यहाँ चाहिँ डुबखाङ रहेछ हो। छाम बस्ने जग्गा चाहिँ पहिला पहिला चाहिँ छाम यसरी बस्थ्यो नि त, ढुङ्गा बारेर हो। अब अहिले त पुरा बिल्डिङहरू घरहरू चाहिन्छ, एट्याच टोइलेट बाथरुम। पहिलाको झन्सी चम्पाहरू चाहिँ यसरी भिरभिरमा, उहाँहरूको त अब शक्तिले गरेर भिरभिरमा उडेर आउँथ्यो है। अन्त अहिले चाहिँ अब हाम्रोमा शक्ति छैन, हिँडेर आउनुपर्छ। तीर्थ गर्दाखेरि चाहिँ एकदम दुःख पाएको चाहिँ राम्रो हो नि, आफ्नो पापहरू कठिन हुन्छ नि त है। पापहरू हामीले लगभग 3 घन्टा भइसक्यो वाक गरेको, 2 घन्टा गाडीमा, 3 घन्टा वाक। आमामा, 3 घन्टा हिँड्नु भने सानो हो, कालिम्पोङदेखि सिलगढी पुग्छ होला 3 घन्टा हिँड्यो भने। हो। चिक्जु त त्यो चेनमा रे अरे। कानको ए कानको उयो के अरे, कानको झुम्का अलुङ अलुङ।
यहाँ यो पस्ने छ।
ढपुक।
ढपुक पस्ने।
धर्म ढोका रहेछ यहाँ। फाइनली 2:30, लगभग 3 घन्टा बिसाउँदा ओर्दा यताउता गर्दा 2:30मा चाहिँ ठक्क आइपुग्यो।
12:30, 1:30, 2:30।
3 आवर्स, 3 आवर्स भयो नि। 3 आवर्समा त आइपुग्यो दोर्जे फामोको मेन।
त्यो केटाले भन्दै थियो,
यहाँबाट हेर्नुहोस् त, माथि ऊ हिमालहरू त यहीँ छ अरे। अहिले त हिमाल अलिक सुकेछ नि, हिजो अस्ति पुरा परेको थियो, अहिले त पुरै सुकेछ।
अहिले त फेरि सबै यहाँ ने बनाइदिएछ नि।
यो भित्रैबाट परेछ है।
ट्रक।
अहिले भर्खरै थाहा भयो है, जति पनि ऊ माथिको त्यो हिमालहरू देख्ने सबै भेगको टिबेटको सानसामहरू। अब अहिले त चाइनाको भनौँ न, चाइनाको बोर्डर। अब चाहिँ यहाँ पुग्यो हामी finally, finally we did it. लगभग 3 घन्टामा चाहिँ we did it है। हामीले आफ्नो गन्तव्य पुरा गऱ्यौँ। फर्स्ट एन्ड लास्ट होला जस्तो लाग्दैछ मलाई त, तर त्यसो त भन्नु हुँदैन, आउँछु भन्नुपर्छ। तर पनि बाटो र यहाँको हेर्दाखेरि त 3 घन्टा भनेको त सानो होइन त होइन। यो डाँडा पाँडा यस्तो डाँडा त कतिवटा पार गरेर आयो आयो। अब हेर्नुहोस् न, साथीहरू, फाइनली आइपुगेको छ हामी चाहिँ। जिन्दगीमा कहिले आइ नपुगेको जग्गा, सोचेको पनि थिएन हामीले।
यहाँ चाहिँ उरीको बगाउ, बगाउ।
उरीको बगाउ। यो चाहिँ अब हाम्रो वज्रयोगिनी दोर्जे फामो चाहिँ उडेको छ, भुइँमा छुएको छैन भन्छ उहाँको पहिला चाहिँ क्या, खुट्टा चाहिँ भुइँमा छुएको छैन अलग्गै। ए यहाँ वा रोडोडेन्ड्रो, गुराँस, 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 ए गुराँसको बोट क्या दामी फुलेछ आमामा। हावा सिरिरी चिसो हावा आउँदैछ। नेक्स्ट पोइन्टमा है, यस्तो नेचुरल ब्युटी हो आम्मामा। यो पनि छो रहेछ, एकदमै पुर्खाको छो, दोर्जे फामोको छो भन्नुहोस् है। अप्ठ्यारो छ, अप्ठ्यारो। टाउको ठोकिने डर रहेछ है यहाँ फेरि। Oh my God. गुरु फङ्चो लान घरे, फङ्चो लानु। ओ, चिप्ल्यो भने चाहिँ तल गयो नि। सक्दैन, सक्दैन।
ओइ, मुनि गएर जान। ओइ, मुनि। मुनि ठिकै हो त। किन माथि जाने? अहिले चिप्लेर मुनि पुगेर
त्यही त अनि। कसले पुगेर जाने है?
त्यसै हाम्रो यहाँ।
फाङ्चो भनेको चाहिँ के हुने होइन? पानी पर्दैछ हौ माथिबाट।
यो नुहाउने ठाउँ हो यो त
सक्दैन है भाइ, नजाई। त्यहाँबाट चिप्ल्यो भने तल जान्छ नि फेरि। ए गुरु रिम्पोछे नुहाउने जग्गा छु भङ्छु भन्ने छ यहाँ चाहिँ। यो नुहाउने जग्गा पोखरी रहेछ।
भिजाउनु भन्छ न।
भिजाउनु बाङ बाङ। ए मनोकामना। यो चाहिँ टोड्का छ नि ठुलो हो। यहाँ चाहिँ गुरु रिम्पोछे भिजेर बस्ने जग्गा, आराम गर्ने। कपाली जस्तै छ यहाँ चाहिँ, झोपा जस्तै छ हो डल्लो। यहाँभित्र चाहिँ गुरु रिम्पोछेले स्नान गर्नुभएको जग्गा हो यो गरमको टाइममा। पारो ताक्साङ डेन्जर चोचोलाई चाहिँ गिभअप गर्दैछ नि।
हामी जाने नि। किन?
सक्दैन भन्दैछ।
तपाईँ जाने नजाने?
जाने नि म त।
म जाने हो म त।
जाने ल जाउँ।
हामी जाने नि हौ, हामी त।
ल दर्शन गरेँ है साथीहरू, ल तपाईँहरू पनि दर्शन गर्नुहोस् गुरु रिम्पोछेको फाङ्चे।
न बच्चा ल्याएन नि।
फाङ्चो फाङ्चे। यहाँ चाहिँ झर्ना कत्रो ठुलो छ हेर्नु नि, माथिबाट झरेको छ, दुई स्टेप भएर तल झरेको छ। अघि हामी तल तल आयो नि, यही खोला बगेर गएको। ल अब चाहिँ जानुपर्छ उता। ल के बनाउँदैछ त्यसलाई? छोतेन बनाउँदैछ, छोतेन छोतेन। अब चाहिँ यहाँनिर साह्रो छ साथीहरू, चिप्लिन्छ होला। यस्तो डेन्जर छ बाटो हो। यहाँबाट झऱ्यो भने फेरि तल खोलामा पनि पुग्छ हो। ल राख्नु पऱ्यो साथी, भयो होला हौ। ल साथीहरू, अहिले चाहिँ हल्का पानी पनि पर्दैछ। अब चाहिँ फङ्चे दर्शन गरेर गएको है। ओ पारितिर हिउँहरू हेर्नुहोस् न, हिउँ परिरहेछ। अब चाहिँ यता पनि हिउँ पर्दैछ, ऊ सिलसिला आउँदैछ, हिउँ पर्दैछ। अब हिउँ पर्दैछ साथीहरू यहाँ। अब चाहिँ भाग्नुपर्छ हामी ओह्रालो। यहाँ चाहिँ अब स्पेसली वज्रयोगिनी है, दोर्जे फामोको ने तीर्थ। अनि यहाँ चाहिँ अहिले मैले भर्खर सुने है, जति पनि हामी ठोमा क्रोधिकाली ठोमा न्यामलेम्पाहरू चाहिँ जसले पनि प्र्याक्टिस गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, उहाँहरू चाहिँ यहाँ एकपल्ट आउनैपर्छ भनेर चाहिँ सुने है। किनकि त्यो कुसुम थुक्पो गोम्सी गर्दाखेरि हामीले वज्रयोगिनी इम्पोर्टेन्ट हो है। त्यस कारणले गर्दाखेरि ठोमाको माथि गोम्सी गर्दाखेरि, मेडिटेसन गर्दाखेरि अब दोर्जे फामो छैन भने त ठोमै छैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट तीर्थहरू छ। अनि हजुरहरू पनि जति अब सक्नुहुन्छ है आउनुहोस्। तर यहाँ आउँदा चाहिँ अब दुईवटा चिज चाहिँ अब एकदम प्रोभाइड गरेर आउनुपर्छ है, प्रिजर्भ गरेर आउनुपर्छ। त्यो चाहिँ के होला भने चाहिँ एउटा बजेट होइन। अब थिम्पू पारो भुटान एकदमै एक्सपेन्सिभ हो होइन, के भन्छ महँगाइ छ है, होटलहरू खानाहरू सबै गाडी ट्याक्सी फीहरू सबै महँगो छ। त्यसको लागि बजेट। अनि एउटा चाहिँ अब स्वास्थ्य, आफ्नो हेल्थलाई एकदम इम्प्रुभ गरेर है सोचेर मात्रै आउनुपर्छ, त्यो भन्न चाहन्छु। किनकि पारोदेखि चाहिँ लगभग 3 घन्टा चाहिँ अब हामी हिँड्नेलाई 3 घन्टा भनेपछि अलिक हिँड्नु नसक्नेहरू चाहिँ 5-6 घन्टा पनि लाग्न सक्छ होइन, त्यस्तो रहेछ यो चाहिँ तीर्थ चाहिँ। ल सो त्यसो भन्दै सानो जानकारी, केही सानो गल्ती भएमा क्षमा पाउँछु है। ल सो अब चाहिँ मेन उहाँको दोर्जे फामोको स्तूपा भन्यो, अब स्ट्याचु दर्शन गरेर रङजुङ कुरङजुङ दर्शन गरेर फर्किने हो। त्यो 2:30 भइसकेको छ दिउँसोको है। ल सो अब छिटो छिटो फर्किनुपर्छ, फेरि रात पर्छ। ल सो पानी हो कि हिउँ हो कि पर्दैछ छेउछेउ। अनि यहाँनिर चाहिँ भित्र जो स्ट्याचु छ, कु रङजुङ छ दोर्जे फामोको, त्यहाँनिर चाहिँ भिडियोहरू एलाउड छैन है। भिडियो त के, मोबाइल लानु पनि एलाउड छैन, बाहिरै राख्नुपर्छ, खातामा जम्मा गरिराख्नुपर्छ है। अन्त हामीले चाहिँ रिक्वेस्ट गरिरहेको छु, किनकि अलिकति वज्रयोगिनीको साधनाहरू गर्ने नि त है भित्र गएर। त्यसले गर्दाखेरि मोबाइलमा अब पुस्तकहरू बोकेर आएन, मोबाइलमा छ, पिडिएफमा छ, त्यसले गर्दाखेरि चाहिँ एलाउड मागिरहेको छु। अब भिडियो फोटो चाहिँ न एलाउड भनिरहेको छ। ल सो यहाँ चाहिँ मेन लाखाङ। अब यहाँभित्र चाहिँ मोबाइलहरू लानु पनि पाउँदैन, भिडियो फोटो त परै जाओस्, मोबाइल लानु पनि पाउँदैन रहेछ। हाम्रो साथीहरू पर्खिरहेको छ त्यहाँ। यहाँ पुलिस बसिरहेको छ। यहाँ चाहिँ डुप्चु। डुप्चु। होली वाटर। अघि पनि खाएको, तर खानुपर्छ होइन, फेरि पनि खानुपर्छ। एकदमै चिसो पानी। ल, अब चाहिँ एलाउड छैन। ल, सो अब दोर्जे फामोको नेको झिनलाप छो थोक चाहिँ हामीले खाइसकेको छ, प्राप्त गरिसकेको छ। यस्तो भोक लाग्यो, बिहान 7 बजी कि कति बजी खाएको? 7 बजी खाएको, 7 बजी खाएको, अहिले खाँदैछ अब 4 बजी। अब सबैजना हातले दिँदैछ यहाँ। हाम्रो यहाँ चाहिँ गुम्बाबाट प्रोभाइड गरिदिनु भएछ हामीलाई। Thank you so much. काटिन्छे।
उठाइदिनुहोस् है।
यो त हाम्रो लागि एक्स्ट्रा बनाइदिएको रहेछ। नेकोरको झिनलाप खाँदैछ सबैजना होइन। कस्तो भोक लागिरहेको थियो, बिहान 7 बजी खाएको। बाटोमा फेरि केही पाउँदैन रहेछ, दोकानहरू केही छैन, जङ्गलै जङ्गल। यस्तो मजा आइरहेछ। भुटानी थालहरू त आफू आफै धुनिदिनुपर्छ है, थाल कप। थालहरू आफै आफै धोइदिनुपर्छ नेमाएर है। यो पनि डुक्पा दक्षिणा सबै होइन। ल त धोइसकेको छु है साथीहरू, यहाँ अप्ठ्यारो भयो। Ready, one, two, three. ल, सबै दर्शनदेखि लिएर पेट पूजादेखि लिएर सबै भइसक्यो है। अन्त यहाँनिर चाहिँ एकदम दामी भजनहरू पनि लगाइरहेको छ है। बुद्धिज्मको भजन। अनि हाम्रो यहाँ जति पनि लामाहरू हुन्छ, सेक्युरिटी गार्डहरू हुनुहुन्छ है, पुलिसहरू, अनि उहाँहरूलाई एकदम काटिन्छे, थुजेछे है। Thank you so much, धन्यवाद। अनि अब त हामी ओह्रालो फर्किनुपर्छ। यहाँ दिउँसोको 4:30 भइसकेको छ। अब चाहिँ दिउँसो भन्दा पनि बेलुका अब 6:30, 7 बजी चाहिँ पुग्छ कि अब अँध्यारोमा। अन्त त्यही थियो है। यो चाहिँ अब भित्र चाहिँ अब हामीले देखाउन सक्दैन, भित्र चाहिँ एलाउड छैन, मोबाइलहरू लाने नि एलाउड छैन। अन्त बाहिरै दिनुपर्छ है, सबै मोबाइल जम्मा गरिराख्नुपर्छ। अन्त अब चाहिँ ओह्रालो लागेको साथीहरू, ल सो, अन्त साथीहरू साथीहरू भन्ने उयो नै भएछ, मेरो बानी बसेछ। हँ? अब एकछिन आउने, तिन ताल पुऱ्याउने। म चाहिँ फर्स्ट टाइम हो भाइ, अब फर्स्ट टु लास्ट जस्तो लाग्छ मलाई त। खै अब हेरौँ, अब मैले प्रार्थना त गरेको छु, फेरि फेरि आउँ भनेर चाहिँ। Again, will try, never give up है, नेभर नेभर गिभ अप गर्नु पऱ्यो नि है।
You can reach three times. That's Khenchen.
यहाँनिर चाहिँ अब हामी नेकोरमा आउनेहरूलाई चाहिँ, लामाहरूलाई चाहिँ बिचरा यहाँ खानाहरू पनि प्रोभाइड गरिदिनु भयो। पहिला फर्स्टमा चिया बिस्कुट, त्यहाँबाट लास्टमा खानाहरू पनि एकदम राम्रोसँगले दिनुभयो है। Thank you so much.
भुटानमा चाहिँ यो राम्रो छ।
यो राम्रो छ नेकोरमा आउँदाखेरि चाहिँ। अन्त हामीले अलिअलि सेलरोटीहरू पनि।
खाना पनि रातो चामल।
रातो चामल। सोच्नुहोस् न, यहाँ 3 घन्टा 4 घन्टाको बाटोमा चाहिँ चामलहरू ल्याएर यहाँनिर खाना पकाएर दिनु भने चाहिँ कत्रो कुरा होला अब। अन्त यो जग्गा यसरी गुम्बाहरू बनाएको छ, कसरी चाहिँ बनाएको होला? 3-4 घन्टाको बाटोमा चाहिँ रोड छैन। धन्न लाइट चाहिँ रहेछ नि, लाइट चाहिँ छ। आम्मामा, यस्तो छ खतरा। ऊ यहाँनिर काटिन्छे भनेर लेखेको छ हो। जोम्बा लेख्छौ भने यतापट्टि छ होला, यतापट्टि काटिन्छे, यतापट्टिको जोम्बा लेख्छौ, जोम्बा लेख्छौ। Welcome भनेको जोम्बा लेख्छौ भनेको चाहिँ ऊ माथिबाट आएको है। अब चाहिँ यसरी हिँड्नुपर्छ अब ओह्रालो। कता हो कता हो त्यहाँनिर कतिवटा डाँडा। हामीलाई चाहिँ आधी घन्टाको बाटोसम्म चाहिँ कुकुर यहाँ हाम्रो डगले पुऱ्याउनु आएको छ नि। हेलो, जा जा अब जा।
राई।
आजा। ओ, दुईवटा छ। गार्ड दुईवटा। आजा। हो त्यो दिए त मैले दिएँ कि ऊ मैले दिएँ, हातमा दिएन, हातमा दिएन, मजाले दिँदैछ। हो त्यसो दिँदा यसले खाने, अर्कोले खाँदैन रहेछ बिस्कुट। पर्खी एकछिन दिन्छ। अरे जस्ट वेट, पुरा भोक लागिरहेछ। कालु कालु कालु। हँ? ए दे खाकाइहरू र खाकाइहरू दिन्छ नि। हामीलाई पुऱ्याउन आएछ बिचरा माथिको गुम्बाको डगहरू है। Thank you, bye bye. Kalu bye bye. यहाँ चाहिँ आराम गर्ने जग्गा है। अब चाहिँ लगभग आधी घन्टा 1 घन्टा हिँडिसक्यो माथिबाट फेरि ओह्रालो। पसिना खलखल आधी दूर माथि छोडेको छ हो। अन्त हामी चाहिँ बिचमा छौँ। म फेरि पनि अगाडि चारजना गएको छ, चारजनाको पछाडि म छु। आज चाहिँ फर्स्टमा पुग्ने चाहिँ हाम्रो चोचोला र नोको चोचोला, हाम्रो कुङ्गा लामा कुङ्गा र अनि हाम्रो नोकोले चाहिँ आज रेकर्ड तोडेको छ। फर्स्टमा उकालो जाँदाखेरि माथि टपमा रिच गर्ने पहिला फर्स्टमा पुग्ने चाहिँ लामा कुङ्गा र नोको। हामीलाई ढिलो भयो, 3 घन्टा लगभग बेसी पो होला। उनीहरू 2 घन्टा आधीमा पुगेछ, आधी घन्टा ग्याप भयो हाम्रो। यत्रो लौरो पुगिरहेको छ। जाँदैछ तल तल पुग्यो। चोचोला पनि लौरो पुगिरहेको छ। यो गुरु रिम्पोछेको फुटप्रिन्ट, खुट्टाको छाप यहाँ लेखिरहेको छ गुरु हिसाब चाहिँ। ल हलुका अब चाहिँ 1.5 घन्टा हिँडेर चाहिँ ठक्कै अब चाहिँ रेस्ट हो, थकै मार्ने।
थकै मारेको 1.5 घन्टा भएछ?
1.5 घन्टा भयो नि हौ, 4 बजी हिँडेको होइन, 5:30 भयो नि हौ। हलुका रेस्ट गर्दै अहिले चाहिँ बाटोमा पसिना खलखल। अघि लास्ट भनेको अहिले चाहिँ फर्स्ट भएको छ। पसिना होइन, दामी निक्ल्यो पसिना चाहिँ कस्तो। अब भने सबैजना अगाडि, म मात्रै पछाडि, म चाहिँ लास्ट भइसकेको छ। अब चाहिँ सबैजनाले सिलकप थाप्यो अब ओह्रालो रनिङमा चाहिँ। आमामा हेर, मेरो चाहिँ हालत यस्तो छ, पसिना खलखल। माथि चाहिँ जाडो हुन्छ भनेर चाहिँ स्वेटरहरू लगाएर गएको, ज्याकेटहरू छैन नि, हिँड्दा पसिना खलखल। माथि चाहिँ अलिक जाडो भएको थियो, हिउँ पर्ला जस्तो भएको थियो माथि त। ल अब चाहिँ डाउन सजिलो हुन्छ, डाउन पनि 2 घन्टा ठक्क लाग्यो। बस तुमको दो। अनि उकालो जाँदाखेरि 3 घन्टा भयो भने उकालो ओह्रालो आउँदा 2 घन्टा, 5 घन्टा चाहिँ आज बाई वक। आमामा, अब यहाँ गाडी पर्खिरहेको छ हो, होटलले गाडी पठाउँदैछ अरे हाम्रो।
ओह्रालो फर्किँदा चाहिँ भिडियो गर्नु पनि मोबाइल छुनु पनि वाक्कै भयो क्या, त्यस्तो खालको। आमामा, हत्तु हत्तु। खुट्टा दुखेर अब भोलि फेरि पारो ताक्सुङ जानुपर्ने, बिहान नै उठेर हो। अब हेर्नुहोस् कहाँ जाँदैछ। ए अब यहाँ चाहिँ लिफ्टबाट अहिले भर्खर आयो है। अब साथीहरू आउँदैछ, एकछिन पर्खिनु पऱ्यो। तल पर्ख्यो हो। मेरो चाहिँ रुम परेछ 201, लोपेनलाको परेछ 202, हाम्रो लामा कुङ्गालाको कति हो 205, उता समतेनको 204। अन्त अरू त छैन त। ए यतापट्टि रहेछ। हँ? ए 205 रे 203 रहेछ। एकताल रुम टुर गरिदिउँ नि यस्तो।
रुम चाहिँ दामी राख्दैछ नि बिचरा।
होटल मिङ गरेर सम्फेल अरे।
सम्फेल। अरे।
त्यो चुको हो सरको।
त्यही त तल मुनि। यहाँ छ। यता रहेछ, अर्को रहेछ। हाल्नु।
हो त्यो चुको रहेछ। Wow, king bed.
तिमीहरू कहाँ रहेछ अहिले? 301 यो माथि माथि माथि।
मेरो परेछ 201 सिङ्गल। खोल्छ सिम सिम। अब यहाँ फेरि यो कता हाल्नु पर्ने हो फेरि? यहाँ होला हौ फेरि। हो छेचेलु। आमामामै, मेरो चाहिँ परेछ सिङ्गल किङ साइड ब्याग राख्ने हो। ल सो 2 नाइट 3 डेजको हाम्रो रुम, स्पेसली हाम्रो जिन्दाला है, हाम्रो आमालाई आचा कुन्सनलाई एकदमै थुजी छे। Thank you so much. ल सो यस्तो राम्रो होटलमा है, हामीलाई त यस्तो राम्रो त पर्छेन। ल चाहिँ
रुम चाहिँ दामी राख्नु भएछ है।
दामी दामी। आम्मा।
तपाईँहरू लोपेन हो भनेर, लामा हो भनेर चाहिँ।
एक्लै एक्लै है। Thank you. ल सो
अनि हामी पनि भर्खर निकै थाकेर है।
अब साथीहरूको रुम कोही कोही माथि पनि पऱ्यो है तिम्रो?
माथि एकजना।
को माथि एकजना?
सुकेको छ।
एकजना मात्रै?
सुकेर गएको मात्रै होला।
ए यो चाहिँ होटल प्यारागेट कि के अरे यहाँ छ नि होटल हिमालयन स्पा, एमएम स्पाहरू रहेछ। यहाँको फेसिलिटीहरू के के छ है। ल सो गुड इभिनिङ। र हामी चाहिँ आज पारो आइपुगेको छु थिम्पूबाट है। थिम्पूमा लगभग 2 हप्ता स्पेन्ड गरेर हामी चाहिँ पारो एकदमै फेमस पारोमा आइपुगेको छ। यहाँ चाहिँ होटलमा अहिले भर्खर इन्ट्री भएको। हामी चाहिँ माथि दोर्जे फमोको नेमा गएको थियो नि त, नेकोरमा पिल्ग्रिमेजमा। अनि त्यहाँ चाहिँ पुरा हिँड्नु पर्दछ नि, जाँदा 3 घन्टा, आउँदा 3 घन्टा, 2.5 घन्टा भनौँ न। अन्त होटलबाट गाडी पठाइदिन्छ। अन्त माथिबाट चाहिँ गाडीमा आएको, आउँदा आउँदै यहाँ मार्गी लागि जस्तो भयो यहाँ त। सबैजना हो बिजी छ, बिजी छ सबैजना यहाँ लिफ्टबाट आएको। मेरो चाहिँ परेछ 202, 201, 201, 201। सबै रुम टुर हुँदैछ यहाँ। लामा कुङ्गा 203। यहाँ सुसुरे ल ल सुसुरे उर्की हुन्छ हौ। 202 something room tour. Good evening.
Yes.
Busy busy. आमामा, अब रेस्ट गर्नु मजाले। ल हो up, I'm coming later. यहाँ हाम्रो तपाईँ समथिङ र को भाइ?
नोको।
नोको नोको र समथिङ अहिले हामी hotel. Thank you so much हाम्रो आचालाई है।
दिँदा एकदमै राम्रो गरिदिनु भयो, होटलहरू एकदमै राम्रो प्रोभाइड गरिदिनु भयो, हस्पिटालिटीमा चाहिँ नि एकदमै राम्रो गरिदिनु भएको छ उहाँले। अन्त थिम्पूमा हामी लगभग 2 हप्ता बसेर अनि पारोमा सिफ्ट भयो है। आज पारोमा हाम्रो 3 दिन, 3 दिन या 4 दिन हुन्छ है। ल सो अनि गुड नाइट एभ्री वान। अनि हजुरहरूले यो अब हाम्रो नेको भ्लगहरू हेर्नुहुन्छ भने है, माया गर्नुहुन्छ भने फुल भिडियो युट्युबमा आउँछ है। युट्युबमा रिन्छेन भ्लग भनेर तपाईँले सर्च गर्नुहोस्, त्यहाँबाट लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोस्। आजको गुम्बा, ए गुम्बाको अरे, अब हाम्रो नेहरूको ठुल्ठुलो अब तीर्थहरूको यात्राहरू गरेको अनि इन्फर्मेसनहरू दिएको छु है। के कस्तो रहेछ तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much, you take care, bye bye, good night everyone. डिनरको लागि welcome दाजु। बुफेमा अब के के खाने अब हो? बुफे सिस्टम या गरेर पुरा इन्डियन। राइस, दाल, Indian dish, dal, chicken. Oh, thank you. जसरी त हाम्रो डिनरमा चाहिँ छ रोटी, सोयाबिन, दाल, छोला। डिनर खाइसक्ने बित्तिकै यो आएछ खिर। हाम्रो चाहिँ डिनर हुँदैछ अहिले होटेलमा हो। डिनरमा चाहिँ होटल ठुलो छ, ठुलो पुरा छ, रेस्टुरेन्ट हो यो चाहिँ। यसो साथीहरू सबै बाहिर यता छ।